ल हेर्नुहोस्, यस्तो तरिकाले फल्छ चेरी। अहिले हाम्रो नेपाली दाजुभाइ त दिदी भनेको सोच यही नै हुन्छ होइन, सक्नुहुन्छ 2 वर्षमा। उहाँलाई केही भन्न चाहन्छु आज होइन, जो खर्च र मेरो जेठान चाहिँ यहीँ हुनुहुन्छ।
हजुरलाई पनि धन्यवाद।
अनि के छ, सन्चै हुनुहुन्छ? तपाईँको 2-4 महिनाको अनुभव होइन।
Let's go.
नमस्ते सबैजनालाई, कुकुनलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो टक्क एउटा लाइक गरेर आफ्नो साथी माझ सेयर गर्नु भन्न चाहन्छु। र साथीहरू आए चाहिँ रोमानियामा आएको चाहिँ 2 वर्ष चाहिँ कम्प्लिट भइसकेको छ होइन। यता हल्लिँदा उता हल्लिँदा अब के गर्ने स्थिति हो, परदेशीको जीवन होइन। यता गर्दा उता गर्दा 2 वर्ष बितेको चाहिँ थाहै नै भएर त अहिले चाहिँ यसो हिसाब लगाएको होइन, गन्दै गन्दै महिना गन्दै गन्दै जाँदा 2 वर्ष पुगिभएछ होइन। त्यसैले चाहिँ तपाईँहरूलाई चाहिँ सानो सानो इन्फर्मेसन दिउँ भनेर, किनभने 2 वर्षमा चाहिँ तपाईँहरू यदि रोमानिया आउने सोच गरिरहनु छ भने 2 वर्षमा चाहिँ तपाईँहरूले चाहिँ के कतिको पैसा कमाउन सक्नुहुन्छ र होइन, के कतिको स्यालेरी होइन रोमानियामा अहिले बढिरहेछ होइन, सबै कुरा जानकारी चाहिँ तपाईँलाई यो भिडियो मार्फत दिन्छु। किनभने मेरो 2 वर्षको एक्सपिरियन्स होइन तपाईँहरूलाई चाहिँ सेयर गर्न गइरहेको छु। र अहिले चाहिँ मेरो जेठान एकछिनपछि आउँदै हुन्छ। जेठान आइसकेपछि म तपाईँहरूलाई चाहिँ जेठानसँग सानो सानो कुराकानी गर्नेछु। 2 वर्षमा चाहिँ नयाँ आउने साथीहरू चाहिँ के कति पैसा बचाउन सक्नुहुन्छ होइन, यस विषयमा चाहिँ छोटो मिठो जानकारी दिनेछु। फिलहाल अहिले चाहिँ तपाईँहरूलाई रोमानियामा चाहिँ जो पनि अहिले एग्रिकल्चरमा आउँदै हुनुहुन्छ उहाँहरूको केही देखाउन चाहन्छु म तपाईँहरूलाई होइन। यो तपाईँ यदि रोमानियामा आउँदै हुनुहुन्छ नि, यो चाहिँ आरुनिया टिप्ने काम पनि अहिले चाहिँ तपाईँको 2-3 महिनापछि यसो आरुनिया टिप्ने काम पनि सुरु हुन्छ होइन। र तपाईँहरू यति एग्रिकल्चर वर्कमा आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँहरू चाहिँ सबभन्दा पहिला त नठगिनु होइन। सानोको नाममा चाहिँ बढी पैसा लिने कार्यक्रम भइरहेछ र त्यसैले तपाईँहरू चाहिँ एकदम गतिलो भरपर्दो मेन पावर खोजेर तपाईँले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। र अहिले जो पनि नयाँ आउनुहुन्छ, नयाँ आउने साथीहरूको लाई चाहिँ स्यालेरी अहिले चाहिँ स्यालेरी के कति छ त होइन। रोमानियामा चाहिँ सबैको प्रश्न यही छ कि रोमानियामा सेन्जेन भएपछि स्यालेरी कति छ कति छैन, सबैले चाहिँ स्यालेरी कति छ भन्ने कुरा चाहिँ आइरहेछ होइन। प्रायः जसो तपाईँहरूको यो होटल लाइनमा भन्दा तपाईँको अलिकति बेसी स्यालेरी चाहिँ तपाईँको एग्रिकल्चरमा चाहिँ छ, तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा होइन। र अहिले चाहिँ मलाई प्रायः साथीले एग्रिकल्चरमा कति स्यालेरी छ होइन, अहिले रोमानियामा चाहिँ होटलमा कति स्यालेरी छ भनेर सोधिरहनुहुन्छ होइन। तपाईँहरू चाहिँ त्यस विषयमा चाहिँ छोटो मिठो जानकारी चाहिँ यस भिडियो मार्फत रहनेछ होइन। अहिले चाहिँ तपाईँलाई चाहिँ स्यालेरी हालचाल भनेको तपाईँलाई रोमानियामा चाहिँ अहिले तपाईँ यदि किचनमा आउँदै हुनुहुन्छ भने तपाईँको 3300 सम्मको 3300 रोनसम्म तपाईँलाई चाहिँ कम्पनीले चाहिँ प्रोभाइड गरिरहेछ होइन। र तपाईँलाई 3300 त तपाईँलाई देखावटी रूपमा चाहिँ 3300 प्रोभाइड गरिरहेछ होइन। तर तपाईँहरू चाहिँ कम्पनी कुन कम्पनीमा पर्नुहुन्छ होइन, कस्तो कम्पनीमा पर्नुहुन्छ, कम्पनी हेरिकन नै हुन्छ। ल तपाईँको यदि राम्रो कम्पनी छ भने तपाईँहरूलाई चाहिँ सबै जति छ तपाईँको 3300 नै तपाईँलाई चाहिँ दिन सक्छ होइन। तपाईँलाई म एक यो चाहिँ एक्सपिरियन्स चाहिँ स्क्रिनसट गरेर चाहिँ भिडियो यता साइडमा लगाइदिन्छु, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र तपाईँलाई चाहिँ 3300 दिन पनि पायो होइन। र तपाईँहरू चाहिँ भाग्यको कुरा, तपाईँको भाग्यको कुरा, तपाईँ चाहिँ कस्तो कम्पनीमा पर्नुहुन्छ होइन। यदि तपाईँ राम्रो कम्पनीमा पर्नु हो भने तपाईँको जति छ त्यति नै सेलरी दिन पायो होइन। तपाईँहरू यदि राम्रो कम्पनी पर्न हो भने तपाईँलाई चाहिँ 2200बाट 2500सम्म चाहिँ तपाईँहरूलाई चाहिँ कम्पनीले चाहिँ दिन्छ। तपाईँले चाहिँ यो ध्यान राख्नुपर्ने कुरा होइन। र अर्को रह्यो एग्रिकल्चरमा। एग्रिकल्चरमा नि 3400-3500 नै यस्तै कति छ होइन। तपाईँहरूलाई म त्यो पनि स्क्रिनमा राखेर सर्ट गरेर राखिदिन्छु। र त्यो पनि त्यही नै हो। अगर तपाईँको राम्रो कम्पनी होइन, तपाईँ एग्रिकल्चर तपाईँ फ्याक्ट्री वर्कमा कुनै पनि तपाईँ यदि आउने जाने रेगुलर मान्छे आउने जाने आउने जाने गरिरहेछ भने त कम्पनीको रेकर्ड कस्तो छ त्यो हिसाबले तपाईँलाई पुरै जति नै छ तपाईँको त्यति नै दिन नै पायो होइन। र कम्पनी कस्तो हुन्छ अब, किनभने तपाईँको चाहिँ यहाँ त्यो पैसा काट्ने कारण के हो भने प्रायः जसो तपाईँको यो हेल्थ इन्सुरेन्स अनि यो पेन्सन स्यान्सन के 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 कटकुट गरेर तपाईँलाई चाहिँ 2500-2600सम्म चाहिँ अहिले दिने गरिरहेछ होइन। तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा त्यही हो। र प्रायः जसो साथीले मलाई के सोध्नुहुन्छ नि, रोमानियामा चाहिँ कति सेलरी छ कति सेलरी छ होइन। सेलरीको बारेमा मैले भिडियो बनाएको छु। रोमानिया चाहिँ यति धेरै चाहिँ सेलरी छैन होइन, तपाईँले ध्यान दिनुपर्ने कुरा। अहिले त तपाईँहरू अहिले रोमानिया आउनको लागि नि अब 8-10 लाख रुपियाँ लगानी लगाएर आउने चाहिँ मान्छेहरूको सेन्जेनले गर्दा चाहिँ सेन्जेनको नाममा चाहिँ बढी ठगी नहुनु होला भन्न चाहन्छु। र मैले चाहिँ तपाईँहरूलाई चाहिँ मेरो चाहिँ अनुभव होइन, तपाईँलाई चाहिँ 2 सालको एक्सपिरियन्स सेयर गरिरहेको छु होइन। तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने तपाईँहरू चाहिँ रोमानियामा चाहिँ अब अहिले जाने र 2 सालपछि चाहिँ के कति ब्यालेन्स बचाउन सकेला भन्ने तपाईँहरूले अब सबैको मनमा त्यही नै हुन्छ। सबै हामी तपाईँहरू जो पनि हो रोमानियामा कहीँ पनि, रोमानिया अन्य कन्ट्रीमा कहीँ पनि हो, हामी तपाईँहरू भनेको कमाउनको लागि आउने होइन। तपाईँहरूले चाहिँ यो नयाँ आउने साथीहरूले चाहिँ एकदम भिडियो युजफुल हुनेछ। तपाईँहरूले चाहिँ यो बुझ्नै पर्ने कुरा के भने रोमानियामा चाहिँ 2 वर्षमा तपाईँहरूले चाहिँ उता आफ्नो अब ऋण सिन होइन त कटकुट पारेर तपाईँ आफ्नो फ्यामिली सबै गरेर 2 वर्षमा चाहिँ तपाईँले के कति पैसा ब्यालेन्सहरू बस्न सक्नुहुन्छ त। र त्यस विषयमा चाहिँ हाम्रो जेठान आउँदै हुनुहुन्छ अहिले। जेठानसँग चाहिँ म सम्पूर्ण जानकारी चाहिँ एकछिनपछि तपाईँहरूलाई चाहिँ यो चाहिँ सब चेरी है। ल हेर्नुहोस्, यस्तो तरिकाले फल्छ चेरी। अहिले यसको सिजन एकदम बढी नै छ होइन। हाम्रो नेपाली दाजुभाइ दादा दिदीभाइहरूले चाहिँ यसमा चाहिँ बहुत काम गरिरहनु भएको छ। यो चेरी टिप्ने काम चाहिँ एकदम गरिरहनु भएको छ। चेरीको अहिले सिजन बढी छ होइन। र तपाईँहरू पनि यति एग्रिकल्चरमा आइहाल्नुभयो भने चाहिँ यो यस्तो खालको चाहिँ चेरी टिप्नु पर्ने ल हेर्नुहोस्, यस्तो चेरी टिपेर होइन टक्क तपाईँहरूको यो। तर यो होटल लाइनमा भन्दा तपाईँको यहाँ चाहिँ अलिक बेसी यो साइड यो लाइनमा चाहिँ अलिक बेसी सेलेरी हुन्छ। र एउटा कुरा साथीहरूलाई के भन्न चाहन्छु भने जो पनि अहिले नयाँ आउनुहुन्छ, जो पनि एग्रिकल्चरमा आउन चाहने साथी जो पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ के बुझ्नुपर्ने कुरा के भने मेरो सजेसन होइन, तपाईँहरूलाई मेरो सजेसन अनुसार चाहिँ यति एग्रिकल्चरमा आउँदै हुनुहुन्छ नि ठिकै छ होइन। र तपाईँहरू सकेसम्म चाहिँ होटल लाइनमा चाहिँ आउँदा तपाईँहरूलाई एकदम बेस्ट हुन्छ है। होटल लाइनमा मेरो 2 वर्षको अनुभव है, मेरो 2 वर्षको अनुभव चाहिँ तपाईँहरू चाहिँ यदि होटल लाइनमा आउनुभयो भने तपाईँहरूलाई एकदम बेस्ट। किन एग्रिकल्चर काम भनेको यहाँ चाहिँ गर्मीमा चाहिँ गर्मी नै हुन्छ होइन, र तपाईँको जाडोमा चाहिँ जाडो बढी हुन्छ। त्यसैले चाहिँ तपाईँहरू यदि रोमानिया आउने सोच गरिरहनु भएको छ भने सेलेरी कम भए पनि तपाईँहरू चाहिँ होटल लाइनमा हेल्परमा होइन यदि कुक हुनुहुन्छ भने त तल ठिकै छ, केही भएन। र तपाईँहरू चाहिँ यदि कुक हुनुहुन्न भने तपाईँहरू हेल्परमा चाहिँ आए पनि के फरक पर्दैन, सही हुन्छ त्यसमा चाहिँ। किनभने त्यसमा चाहिँ बाहिर काम हुँदैन, भित्रै हो होइन, भित्र गर्मी हुँदैन यति। त्यसैले चाहिँ एग्रिकल्चरमा आउनुभयो भने तपाईँहरूलाई बाहिर गर्मीको टाइममा चाहिँ गर्मी नै हुन्छ, तर जाडोको टाइममा चाहिँ जाडो हुन्छ। त्यसैले चाहिँ साथीहरूलाई चाहिँ के मेरो 2 वर्षको सजेसन यही नै हो कि तपाईँ सकेसम्म चाहिँ होटल लाइनमा आउने कोसिस गर्नु होला भन्न चाहन्छु है। र मेरो जेठान चाहिँ यहीँ हुनुहुन्छ होइन, म जेठानसँग केही कुरा गर्नेछु। अब तपाईँहरू यदि रोमानियामा आउने सोच गरिरहनु छ भने 2 वर्षमा चाहिँ के कति होइन कमी हुनसक्छ होइन, हाम्रो दाइको 3-4 महिनाको अनुभव होइन। र मेरो जेठान हुनुहुन्छ। ल दाजु, स्वागत छ कुकिङ लाइफ जाने
स्वागत, नमस्ते, हजुरलाई पनि धन्यवाद।
अनि के छ, सन्चै हुनुहुन्छ?
ठिकै छ,
के कस्तो चलिरहेछ काम?
काम एकदम राम्रो चलिरहेको छ, राम्रै छ।
रोमानियामा आउन चाहने साथीहरूलाई, एग्रिकल्चरमा आउने साथीहरूलाई के भन्न चाहन्छ? अहिले यहाँ यस्तो स्याउहरू फुलिरहेछ होइन, फलिरहेछ, कार्यक्रम निकालेको भइरहेछ, के भन्न चाहन्छ उहाँहरूलाई?
एग्रिकल्चरमा त ठिकै छ, अब स्याउ त अझै त टाइम लाग्छ। अब चेरीहरू अब अहिले अब तयार भइसक्यो, चेरी टिप्नलाई अब तरकारी लाउनलाई पनि अब लगाइसके, कोही लाउँदैछन्, अब मकैहरू अब हुँदैछन्, काम अब लगातार चलिरहेको छ।
हजुर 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 हजुर।
एग्रिकल्चरको त ठिकै छ।
र दाजु के भने अहिले जो पनि नयाँ आउँदै हुनुहुन्छ साथीहरू होइन, रोमानियामा आउन सोच गरिरहनु भएको छ, उहाँहरूले चाहिँ के सोचिरहनुहुन्छ भने अब 8-9 लाख 10 लाख जति पनि लगेर जाने होइन, रोमानियामा चाहिँ गएर के कतिको ब्यालेन्स बच्न सकेला, के कति पैसा कमाउन सकेला भन्ने अहिले हाम्रो नेपाली दाजुभाइ तथा दिदी भनेको सोच यही नै हुन्छ होइन। यस विषयमा चाहिँ तपाईँको 2-4 महिनाको अनुभव होइन, नयाँ मान्छे आउनुभयो भने उहाँले चाहिँ के कति पैसा बचाउन सक्नुहुन्छ 2 वर्षमा, उहाँले केही भन्न चाहनुहुन्छ भन्नुहोस् उहाँहरू।
होइन, ठिकै छ। पैसा बचाउनु भन्ने कुरा त आफूमाथि भर पर्छ। यहाँ तपाईँको सबै चिजको छुट छ, हेर्नुहोस् अब भनौँ न रक्सी पनि छुट छ, चुरोट छुट छ, अब इत्यादि चिजको अब केही यहाँ पाबन्दी छैन।
हजुर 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 हजुर
तपाईँले भन्नु तपाईँले अब कति बचाउन सक्नुहुन्छ भन्ने कुरा, कस्तो हिसाबले बचाउने त अब खर्च त आफूमाथि भर पर्ने कुरा हो, त्यसमा अब हामीले भन्नै पर्ने कुरा रहेन।
हजुर हजुर हजुर
अब तपाईँको अब मैले केही चिज अब लिमिटले चल्छु र अब बच्छु अनि अब पैसा बचाउन सकियो, अब खर्च गर्छु यसो आराम गर्छु भने त सबै पैसा अब पुग्दैन त्यसले पनि, त्यो त आफूमाथि ऊ हो।
हजुर होइन, त्यही पनि तपाईँको अन्दाजा होइन, जो खर्च गरे पनि खर्च नगर्ने मान्छेले के कति एक सालमा चाहिँ 2 वर्षमा चाहिँ आफ्नो ऋण, घरको ऋण सिन सबै तिरेर के कति बच्न सक्छ तपाईँको विचार है?
नै आफ्नो हिसाबले चाहिँ उसले खर्च गर्छ भनी र राम्रो अब योगदानको उ गर्छ भनी एक सालमा लगभग मोटामोटी चाहिँ अब ऋण तिरेर भ्याउँछ।
हजुर हजुर
एक साल पनि लाग्दैन, अब 9-10 महिना भ्याउँछ।
हजुर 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 हजुर
त्यसपछिको कमाइ भनेको आफ्नो हो।
हजुर हजुर।
अब मिनिमम अब तपाईँको एउटा अब वाइफाईको खर्च भइहाल्यो, अब कोलगेट चिसो तातो अब नर्मली खर्च गर्नै पर्यो त्यो अब जसरी पनि होइन त।
हजुर हजुर हजुर
त्यो अनुसार अब उपल्लो अब भनौँ न अब चुरोट पनि ठिकै छ, नर्मली खाए पनि त्यति खासै महँगो पर्दैन, ठिकै पर्छ।
हजुर।
शराब पिउने चुरोट पिउने भने त अब केले बच्दैन, तर नर्मली खर्च भने ठिकै छ, पैसा बचाउन सकिन्छ, त्यस्तो ऊ छैन, फेरि ठिकै छ।
कतिसम्म ब्यालेन्स बच्न सक्छ ठ्याक्कै भनिदिनु न उहाँहरूलाई, अब सोचिरहनुहुन्छ।
ठ्याक्क भन्दा पनि अब तपाईँको अब नयाँ मान्छेले आउँदाखेरि ठ्याक्क अब 80-90 हजार कमायो भने त 60,000 कमाउन सक्यो, 70,000 कमाउन सक्यो भने त 50,000 भयो।
हजुर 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 हजुर
अनि उसको तलबमा कति कमाउँछ र भर पनि त आफूमाथि भर पर्ने कुरा हो कि ठ्याक्कै अब हामीले एक्ज्याक्टली भन्नु त अब सकिँदैन।
हजुर हजुर
उसले चाहिँ अब पुरा टोटल खर्च गऱ्यो भने त तपाईँले कहाँ बचाउन सक्नु भन्ने कुरै भएन नि।
हजुर। खर्च नगर्ने मान्छेले त तपाईँको सालमा 8-9 लाख जति चाहिँ ब्यालेन्स चाहिँ बचाउन सक्छ होइन?
खर्च नगर्ने मान्छेले त नर्मली बचाउँछ। बचाउँछ। अब सालको अब तल्लो नभएको 9 लाख रुपियाँ सालको खर्च न लिमिटले खर्च चल्ने हो भने त्यति बच्छ भन्न बचाइन्छ।
हजुर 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 8-9 लाख चाहिँ अब हाम्रो हिसाबले होइन, तपाईँको 3 महिनाको 4 महिनाको अनुभव जति हुन्छ।
बचाइन्छ। अनुभवले मैले हिसाबले गर्दा अब त्यति कमायो भने अब त्यो नर्मल हिसाबले गर्ने हो भने कमाइन्छ, ठिकै छ।
हजुर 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 हजुर। र स्पेसली अहिले जो पनि अहिले आउन चाहनुहुन्छ रोमानियामा, सोचिरहनुहुन्छ उहाँले चाहिँ जेमा भए पनि जान्छु भन्नुहुन्छ होइन, उहाँलाई चाहिँ के भन्न चाहन्छ? प्रायः जसो मैले उहाँहरूलाई के सजेस्ट गर्छु भने तपाईँहरू चाहिँ सकेसम्म चाहिँ बाहिर काममा चाहिँ भित्र काममा आउनु, होटलमा आउँदा ठिक हुन्छ। उहाँहरूलाई चाहिँ मेरो सजेस्ट यो छ, तपाईँको चाहिँ के सजेस्ट छ, के भन्न चाहन्छ उहाँलाई चाहिँ?
होइन, सबभन्दा पहिला त अब तपाईँको सिप केमा छ भन्ने कुरा भर पर्ने कुरा हो होइन। तपाईँले अब के काममा जान्नुभएको छ भने के काम चाहिँ जान्नुभएको छैन भने त अब जेमा आए पनि अब हेल्परमै आउने हो, अब केमा हुन्छ भन्ने कुरा।
हजुर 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 हजुर
हेल्परमा आउँदा तपाईँ चाहिँ होटलमा आउनु भने सहज हुन्छ, त्यो बुझिरहनुहोस्। बाहिर अब एग्रिकल्चरमा अलिक गाह्रै हुन्छ तपाईँहरूलाई पनि होइन र।
हजुर
कि अब तपाईँले कहीँ कतै अब एग्रिकल्चर पहिलेदेखि गरिरहने अगाडि छ भने त अनुभव छ भने त आउनु ठिकै छ, नै भने हल्का गाह्रो छ, नै अब कन्डिसन लाइन वायर हाउस अब इन्भेन्ट ठिकै छ, तर तपाईँको सिप केमा छ भने कुरा परायो तपाईँले के गर्नुहोस् भने हल्का सिप सिकेर आउनु भयो भने तपाईँलाई धेरै फाइदा हुन्छ।
हजुर हजुर
यो बुझिरहनु चाहिँ तपाईँले चाहिँ के होटलको काम हुन्छ कि वायर हाउस अब कन्डिसन लाइन हल्का जे पनि हुन्छ, हल्का काम सिक्नुहोस् र आउनुहोस्, तपाईँलाई धेरै फाइदा हुन्छ।
हजुर
हल्का काम नसिकन आउनु भने धेरै गाह्रो छ भने जस्तो छैन।
हजुर
त्यही भएर तपाईँले अब कामै प्यारो हो, मान्छे प्यारो होइन, तपाईँले त्यही भएर बुझ्नुहोस्। हल्का काम चाहिँ अब अलिअलि भए पनि 2-4 महिना तपाईँले कोसिस गर्नुहोस् कि केही काम सिक्नेहरू काम गर्नुहोस्।
हजुर।
त्यसले गर्दा तपाईँलाई धेरै सहज हुन्छ। काम नसिकन आउँदा धेरै गाह्रो छ, अब तपाईँले त्यो बुझ्नु होला। त्यही भएर अब म युरोप जान्छु र काम के सिकेँ होइन, युरोप जान्छु र म सेट हुन्छ भने त धेरै गाह्रो छ भने जस्तो छैन।
र जो पनि अहिले नयाँ आउने साथीहरूलाई चाहिँ तपाईँहरूको सजेस्ट होइन के भन्न चाहन्छ? तपाईँ चाहिँ अहिले यो एप्पल टिप्ने काममा चाहिँ आउन चाहिँ कतिको सजिलो छ होइन, यस विषयमा चाहिँ लास्ट अन्तमा चाहिँ छोटी मोटो जानकारी दिनु होला हाम्रो
होइन, एग्रिकल्चरमा आउँदा त अब एप्पल टिप्न अब चेरीको सिजन त अब लौ लौ गइसक्यो, तपाईँहरू जान्छ। अब एप्पलको सिजनमा आउँदा ठिकै छ, राम्रो कमाइ हुन्छ, तर अब 2-4 महिना अब बसाल चाहिँ कसो कसो गर्छ, अब जात्रै काम दिन्न चिसोमा होइन र।
हजुर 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 हजुर।
त्यसै काम चलिरहन्छ। एग्रिकल्चरमा ठिकै छ, तर हल्का गाह्रो त छ, चिसो बढी छ, त्यही हो, तर ठिकै छ।
ल हस्, अहिलेलाई यति है।
ल हस्, धन्यवाद। ल।
र अहिलेलाई यति नै होइन, आगामी दिन पनि हामीले अरू यस्तै यस्तै भिडियो बनाउने कोसिस गरिरहेछौँ होइन। तपाईँहरूलाई सकेसम्म चाहिँ रोमानियामा आउँदाखेरि चाहिँ तपाईँहरू नठगिनु होइन। यस विषयमा चाहिँ हामीले बारम्बार तपाईँहरूलाई भनिरहेछौँ होइन। तपाईँहरूलाई मेरो जेठानीले पनि तपाईँलाई भन्न सक्नु हो, यदि तपाईँ रोमानियामा आउँदै हुनुहुन्छ नि अब आफ्नो ऋण सिन तिरेर तपाईँले 2 वर्षमा तपाईँको 8-9 लाख जति तपाईँले चाहिँ ब्यालेन्स बचाउन सक्नुहुन्छ भनेर चाहिँ उहाँले भन्न सक्नु। र यति भन्दै आजको भिडियोबाट छुट्ने कार्यक्रम हुन्छ र अहिलेलाई चाहिँ बाई भन्छौँ, फेरि भेटौँ ल हस्।